षष्ठोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नो श्री वीरणीसित भने, हे वीरणी, हामीले अश्वमेध नाउँको यज्ञ गर्न चिताएको धेरै भयो, यो यज्ञ गरौँ, सामग्री तयार गर्न लगाऊ। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि वीरणीले सबै सामग्री तयार गराइन्। महादेव र सतीदेवी बाहेक उनले सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिको सबै ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू रङ्गी बिरङ्गी झकिझकाउ वस्त्र र गहना पहिरी भेटीका निम्ति मणिमाणिक्य नाना द्रव्यले यज्ञमा होम्न भनी सामेल भए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी क्षेम कुशल सोधी स्वागत सम्मान गरी यज्ञ आरम्भ गरे। त्यो यज्ञ कस्तो थियो भने जस्तै श्री महादेव नन्दी शृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणलाई अलग बगलमा राखी वास्ता नगरी शोभित भएका यस्ता विभिन्न तरिकाले नाना थरीका सामग्री 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पाल सहित भई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार चढाई नाच गीत वाद्यले सहित त्यो यज्ञ झकिझकाउ भयो। यस्तो तरहले उत्सवका साथ यज्ञ भइरहेको थियो। नारद मुनि को आए को आएनन् यति यताउति चारैतिर हेर्न लागे। दक्ष प्रजापतिको 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू सबैलाई देखे, तर श्री महादेव र सतीदेवीलाई देखेनन् र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी पूर्ण होला? निम्ता गर्न बिर्से हो कि वा उनीहरूलाई नै फुर्सद छैन हो कि? विचार गरी हेरौँ भनी उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगे। त्यस दिन महादेव सतीदेवीलाई, हे प्रिय, आज हामी दुई जुवा खेलौँ आऊ भन्नुभयो र सतीदेवीले हवस् भनी पासा ल्याइन्। दुईजना जुवा खेल्न लागेका थिए। खेल्दा खेल्दैमा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। शिवले रिसाई झोली थाप्नुभयो र त्यो पनि जितिन्। फेरि त्रिशूल डमरू थाप्नुभयो, त्यो पनि जितिन् र फेरि नागको गहना थाप्नुभयो, त्यो पनि जितिन् र त्यसै बेलामा दक्ष प्रजापतिको निम्तामा जाने देवताहरू विमानमा चढी खेल्दै आउन लागे। त्यो सतीदेवीले देखि महादेवसँग बिन्ती गरिन्, हे प्रभु, ती विमानमा जान लागेको को हुन्? आज्ञा गर्नुहोस्, तिमीलाई के धन्दा पर्यो? अरू जेसुकै गरून्, तिमी आफ्नो काम गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले तलतिर हेरिरहिन्। महादेवले हाँसो फेरि मुकुट थाप्नुभयो। यसै गरी त्यो पनि जितिन्। यसरी धेरै बाजी हार्दा केही हार नमानी महादेव हाँसिरहनु भयो र सतीदेवीले बिन्ती गरिन्, हजुरका वस्तु सबै मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस्। यस्तो सुनि महादेव अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गर्नुभयो र सतीदेवीले बिन्ती गर्छन्, हे प्रभु, केही गरी मैले हारे भने तपाईँको अङ्गको सट्टा म कुन कुरा चढाउँला? यो संसारमा हजुरको गाथाको सट्टा दिन लायकको अर्को कुनै वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराइराख्नु पर्दैन। जुन दिन मेरो बाबा र महतारीले हजुरको हातमा तिलकुस राखी मलाई कन्यादान दिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य धन्य तिमी भन्नुभयो। जुवा खेलिसके दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरिराखेका थिए। त्यसै बेलामा नारद ऋषि पुगेर महादेव र सतीलाई दुवैको चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्तो भने जटाको मुकुट गराई बाघको छालाको पटुका बाँधी हात्तीको छाला ओढी आङभरि खरानी घसे ठाउँ ठाउँमा सर्पको गहना लगाई नरमुण्डमाला गलामा लगाई सतीदेवीलाई काखमा लिएका र कोटी सूर्यको जस्तो तेजले झलझल भएका हुनुहुन्थ्यो। नन्दी भृङ्गीलाई ढोकामा राखी भूत प्रेतहरूलाई दायाँ बायाँतिर राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखि मनमा अति हर्ष मानी बारम्बार चरणमा दण्डवत प्रणाम गरे। यसरी नारद ऋषिले भक्तिभाव गरेको देखि महादेवले आम मनमा आनन्द मानी खुसीले गदगद भई आशे आज्ञा गर्नुभयो, हे मुनि, तिमीलाई देख्दा मेरो मन साह्रै खुसी भयो, वर माग। यो सुनि नारदजी केही भन्न नसकी चुप लागि उभिरहे। फेरि श्री महादेवले यहाँ आउनका केही कारण छ कि भन भनी आज्ञा गरिरहेको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक मलाई केही चाहिन्छ र मनमा सधैँ हजुरको जप र ध्यानमा मेरो चित्त लागिराखोस्। विभिन्न किसिमले हे परब्रह्मन, म आएको कारण यही हो कि दशरथ प्रजापतिको अश्वमेध यज्ञ गर्नलाई स्वर्ग मर्त्य र पाताल तिनै भुवनमा देवता वशिष्ठ प्रभृति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव नाग अष्टवसु दशदिक्पालहरू ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाई दुवैलाई देखिन र अरू सबै देवता आफ्ना अंश पाई खाई आनन्दमा रहने यज्ञका कर्ता भोक्ता तपाईँलाई झन् किन नडाकेको होला? म त छक्क परे कि कसो हो, बिन्ती गरौँ भनी आइरहेको छु। हे गौरी शङ्कर, यसको मतलब केही बुझ्न सकिन। नारद मुनिले यस्तो बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अति अपमान गरेको मानिन् र त्रैलोक्यनाथ अर्थात् तिनै लोकका मालिक श्री महादेवसित बिन्ती गरिन्, हे प्रभु, हे जगदीश्वर, हामी दुईलाई मात्र किन छुट्याए? नारायण आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू, फेरि मेरो बहिनीहरू र दशदिक्पाल सबैलाई भने डाक्न हुने, हामी दुईलाई मात्र नडाक्ने भनी गुनासो गरी आँखाभरि आँसु बगाइरुन लागिन्। यसरी सतीदेवीले दुःख मानेको देखि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी दुःख कति पनि नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ। त्यस कुरामा तिमीले दुःख मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसको यज्ञमा नगई हुने पो के छ र, गए पो के पाउनु छ र? विभिन्न तरिकाले भनी शिवले बुझाउनु भयो, तैपनि नमानी, हे स्वामी, त्यसो आज्ञा नहोस्, मलाई यज्ञ हेर्न साह्रै मन लाग्यो। आज्ञा भए नारदसँग गई त्यो यज्ञ हेरी आउने थिएँ भनी ढिपी गरी महादेवको पाउमा छाँद हाल्न लागिन्। यो चालदेखि महादेव, हे प्रिय, अति ढिपी नगर, किनभने तिमी सधैँ आफ्नो मान मर्यादामा रहेकी, उहाँ गएपछि अपमान भयो भने चित्त दुख्नेछ, के गरौली? यस कारणले जाने काम नगर भनी चारैतिरका कुरा देखाएर बुझाउँदा मनी आफ्नो हट नछोडेपछि सतीदेवी कैलाशबाट नारदका साथ दक्ष प्रजापतिको यज्ञमा गइन्। आफ्नो पिता दक्ष प्रजापति र माता बिरणीलाई ढोक दिए। धेरै चित्त दुखाई आँखादेखि बलिन्द्र धारा आँसु खसाली सतीदेवीले मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? के म तपाईँको छोरी होइन र? मैले के बिराएँ? मेरो स्वामीले तपाईँहरूको के अपराध गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू त दशदिक्पाल पुरुषहरू सबैलाई डाके, हामी दुईजनालाई मात्र नडाके किन माया मार्नुभयो? फेरि यज्ञको कर्ता श्री महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उनी हुन्, देवताका मालिक पनि उनी हुन्, सृष्टि स्थिति संहार गर्ने पनि उनी हुन्। हे पिता, महादेव नभई यज्ञ गरेको केही फल छैन। हे पिता, यज्ञकर्ता नभएको अपूर्व यज्ञ के गर्नुहुन्छ, के गर्नुभयो? हे पिता, तपाईँको जय हुने छाँट त म देख्दिनँ। श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस् र उहाँ आएपछि तपाईँको यज्ञ पुरा हुनेछ र फल मिल्नेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी उनको भावै नराखी तपाईँले यज्ञ गर्नुभयो। यो यज्ञ शङ्करको हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? किन यस्तो व्यवस्था गरेको भन्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष भोलानाथ यज्ञमा राख्न योग्य छैन। यस यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सबै श्री पुरुष सहित थरी थरीका रत्न मणिमाणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी रङ्ग बिरङ्गका वस्त्र लगाई वेद पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्ता उत्तम ठाउँमा नसुहाउने घिनलाग्दो श्री महादेवलाई कसरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घस्ने, बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा गरी जसरी मन पर्यो त्यसरी नाच्ने, जटाको मुकुट बाँध्ने, सर्पको गहना र मुण्डमाला लगाउने, दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिशाचहरूलाई अघि पछि लगाई दिगम्बर अर्थात् नाङ्गो मतवाला भई पाउ पनि जहाँ पायो उहीँ राखी लाज शर्म कति नमानी हिँड्छ। यहाँ किसिम किसिमका सृजन देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्याहरू छन्। फेरि तेरो बहिनीहरू झन् छन्। त्यस्ता दिगम्बर श्री महादेवलाई कसरी डाकौँ? यस्तो पवित्र ठाउँमा 33 कोटी देवताले युक्त भई झकिझकाउ भएको ठाउँमा कसरी त्यो अनुहार नपरेको देख्दैमा पनि घिनलाग्दोलाई डाकेर रमिता देखाउने? हे पुत्री सतीदेवी, यस निमित्त नडाकेको हो, तँलाई मात्र डाक्न पठाउने पनि त्यो अर्धङ्गी समेत पछि लागेर आउला भनी नडाकेको हो। त दुःख नमान, त्यो जस्तो भए पनि विभिन्न किसिमले पनि त हाम्रै छोरी होस्। हे पुत्री, तैँले मलाई रिझाएकी पनि छस्, अपराध पनि केही गरेकी छैनस्, तर तेरो स्वामीको चाला देखेर तँलाई समेत नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने उनै महादेव हुन्, यज्ञको कर्ता भोक्ता फल दिने पनि उनी हुन्। जो भनिस् त्यो त खालि अर्धङ्गी बहुला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन् भने स्थिति र संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेवको के भाउ छ र? त्यो देवता हो र त्यसलाई नडाकी मेरो यज्ञ पुरा नहुने। तेरो स्वामी महादेवलाई म केही गरे पनि डाक्ने छैन। त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभए किन मेरो यज्ञ पुरा हुँदैन थियो? 33 कोटी देवता ब्रह्मा र विष्णु जस्ता आएका छन्, जसरी भने पनि मेरो यज्ञ पुरा हुन्छ। दक्ष प्रजापतिले त्यसरी आफ्नो स्वामी जगदीश्वरलाई दुर्वचन गरेको सुन्दा सतीदेवीले सहन नसकी आँखा राता राता पारी नागाको झैँ लामो श्वास छोड्दै सुस्केर हाली कट कट डारा केटी यसरी भनी भनिँदै जुरुक्क उठिन् र भूमिमा लात्तीले हाली यज्ञमा हेरी चित्तले खप्न नसके मन धड्काउँदै आफ्नो छातीमा आफैले मुड्कीले हानी शिव शिव भन्दै महादेवको नाम उच्चारण गर्दै अग्निकुण्डमा फाल हानी प्राण छोडिन् र हिमालय पर्वतको श्री मेनुकाको गर्भमा बास लिन गइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम षष्ठोऽध्यायः।